आज हजुरहरू पनि सम्बन्धले यहाँ आइदिनु भएको छ।
एक मिनट रे दाजु, हामीहरूको पनि यहाँ के हराएको छ रे? पासाहरू जाम, आऊ आऊ आऊ।
तपाईँको मान्छेको जनैले चाहिँ अल्झाएको छ कि छैन? जनै मान्छेको के छ अवस्था?
जनैले अल्झाउँछ र मलाई त्यस्तो लाग्छ। फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि। अब म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ, अनि मिरुना सेकेन्डरी चोइस हो के। मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ।
मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् है जस्तो लाग्छ।
जनै मेरो पनि छैन, त्यही भएर हराएकै मान्छे हो। म कस्तो भन्दा जनै गायब भयो, जनै हराएको मान्छे चाहिँ मै हो। यो सबको दिदी हो नि त, के के सबको दिदी हुनुहुन्छ यहाँ?
बल्ल बुझ्दैछु म त्यो पीडा दाइ नभन्नु ल भन्ने भन्नुहुन्थ्यो नि कतिजनाले। खासमा त्यसमा त्यो दिदी र दाइमा अलिअलि पीडा लुकेको हुँदो रहेछ।
एउटा समूहले एउटा विज्ञप्ति निकाल्यो भन्दैमा तपाईँहरू थर्र भँगेराको मुटु जस्तो लिएर डराएर काँपेर चाहिँ फेरि नाम परिवर्तन गर्नुभयो।
हामी सम्बन्ध खोज्दै कतार र मलेसियाबाट यहाँ आएका छौँ। हाम्रो सीताराम पनि सम्बन्ध खोज्दै आएको छ र म पनि आएको छु। र चलचित्र जनै हराएको मान्छेको बारेमा अरू केही हाम्रो सीतारामजीले बोलिदिनुहुन्छ।
सम्बन्ध भन्ने बित्तिकै अहिले बाहिरबाट मलेसियाबाट आएको भन्ने त्यस्तै फिल भयो, बाहिर डर डर पनि लाग्यो, सबैजना हुनुहुन्छ भन्ने डरले पनि होला, अनि नाटक गरेको जस्तै महसुस भयो, किन भन्दा उता गेट बाहिर आउँदै हुनुहुन्छ मलेसियाबाट भन्दै। जसरी जे भने पनि सम्बन्धहरू हुन्। यो माइकलाई बोल्नलाई पनि धागोले जोडिरहेछ, यो पनि सम्बन्धै हो। जे पनि सम्बन्ध हुन्छ, सम्बन्धहरू आफ्नो हुन्छन्, अरूका हुन्छन्, सबै सम्बन्धहरू जुन सम्बन्धले हामीलाई बाँधेको हुन्छ। आज हजुरहरू पनि सम्बन्धले यहाँ आइदिनु भएको छ।
एक मिनट रे दाजु, हामीहरूको पनि यहाँ के हराएको छ रे?
के हरायो?
दाजु पासाहरू जाम, आऊ आऊ आऊ।
तपाईँहरूको के हरायो? के हराएको?
धेरै चिज हराएको छ हेर।
साला हामीहरूको अस्तित्व हरायो रे।
कतै मूल हराएको छ, कतै हामी हराएका छौँ।
कतै मेरो भाषा हराएको छ, कतै मेरो संस्कृति हराएको छ। लौ लौ, कता हरायो, कता हरायो? तपाईँको के हरायो?
मेरो त सम्मान र अधिकार पनि हराएको छ। तपाईँको?
मेरो त खोइ आधी लुगै छैन। तपाईँको के हरायो?
मेरो सपना हराएको छ। म हराएको छु। हरायो, हरायो।
हिमाल पहाड तराई कोही छैन यहाँ पराई। हामी सब एकै मान्छे हौँ र हामी सबले बाँच्ने उत्तिकै हक र अधिकार पाउनुपर्छ। हस्त नमस्ते।
के गर्नु?
सुशान्त दाई, तपाईँलाई कमब्याकको सफलताको धेरै धेरै शुभकामना। विजय दाईलाई अर्को ब्लकबस्टर सिनेमा बनोस् यसको लागि शुभकामना। उहाँहरू दुवैजनालाई र यो टिमलाई हाम्रो तर्फबाट एकपटक जोरदार ताली दिउँ। धेरै धेरै धन्यवाद यहाँलाई। अब चाहिँ यहाँलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you so much तपाईँहरूको सुन्दर प्रस्तुतिको लागि। हाम्रो टिम रेडी छ भने उहाँहरू बसिसके पछाडि हामी पोस्टर सार्वजनिक गर्नेछौँ। कसलाई आपत पर्यो? चलचित्र विकास बोर्डले सम्मान गरेको चलचित्रको लिस्टमा पर्न सफल 3जना कलाकार हुनुहुन्छ यो चलचित्रमा, होइन? भनिसके पछाडि अब सबैजनाको बजेट जोड्दा त धेरै नै आउँछ। म मञ्चमा प्रतिनिधिको हिसाबले 4जना कलाकारलाई मात्रै अगाडि बोलाउँदैछु। यो चलचित्र मार्फत कमब्याक गर्दै हुनुहुन्छ, जसले नेसनल अवार्ड जितिसक्नु भएको छ साँगुरु जस्तो चलचित्रबाट र धेरै वर्ष पछाडि फेरि दर्शकलाई भेट्नको लागि उपस्थित हुँदै हुनुहुन्छ। सुशान्त मैनाली दाईलाई म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। र ब्लकबस्टर चलचित्र दिनको लागि माहिर मानिनुभएका अभिनेता विजय बरालज्यूलाई म अगाडि बोलाउन चाहन्छु। केपी अधिकारी अभिनेत्री, जसले आफ्नो अभिनय कौशलले अब त बक्स अफिस पनि तताउन थालिसक्नु भएको छ, केपी अधिकारीज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
सँगै आउँदा पो देखिँदो रहेछ त, ट्याक्कै मेसिनै मेसिन, मेसिनै मेसिन, पैसाकै मेसिन देखिँदो रहेछ विजय दाइ र के के आउँदा त। Thank you so much. यो मिरुना मगर अर्को अब्बल अभिनेत्री जसले अभिनय सँगसँगै बक्स अफिसमा पनि तहल्का मचाउन सफल भइरहनु भएको छ। ए सुरक्षालाई ब्यागले समस्या थियो कि घर लाने छैन, सुटकेस त आयो होला, भर्खरै मात्रै बिहे गरेर सुटकेसहरू त आयो होला, बिहेमा आएन, आँखै सुटकेसमा र ब्यागमा छ सुरक्षाको। सो यति मात्रै हुनुहुन्छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हामीलाई सबैका कुरा सुन्न मन थियो तर समय लामो हुन्छ, लामो समयमा अब छुट्याउनु पर्छ। उहाँहरू उपस्थित भइसके पछाडि अब चाहिँ उहाँहरूका कुरा सुनिसके पछाडि चलचित्रको टिमको सम्पूर्ण टिमको कुराहरू आउँछौँ भन्ने अपेक्षा हामीलाई रहेको छ।
पोस्टरमा नभए पनि सिनेमाभित्र छु म। 10 वर्षपछिको मेरो चाहिँ आफ्टर को आफ्नो पछिको मेरो चाहिँ अब कमब्याकै भनौँ। हाम्रो विमल सर, हाम्रो मनिषजीले म चाहिँ युएसबाट फर्केपछि चाहिँ एउटा सिनेमा छ त गर्नु पऱ्यो भनेर उहाँ आउनुभएको थियो मबाट, र मलाई त्यो चरित्र पनि एकदमै मन पऱ्यो। अनि को को हुनुहुन्छ भन्दाखेरि अब सबै मल्टी स्टार, ब्लकबस्टर, हाम्रो विजयजी, मिरुनाजी, केकी सबैजना हुनुहुन्थ्यो। अनि मैले त एकदम छिटो एक्सेप्ट गरिहालेँ। एकदम राम्रो अनुभव भयो, एकदम रमाइलो भयो सुटिङभरि। एकदम सम्बन्ध चाहिँ हाम्रो यस्तो राम्रो भयो कि सम्बन्धका धागा भन्दा पनि राम्रो भयो हाम्रो सम्बन्धहरू। अब आगामी दिनमा पनि मलाई फेरि हेर्न पाउनुहुनेछ। यसपछि पनि दुई चारवटा फिल्म साइन गरेको छु। अब निरन्तर म यसै क्षेत्रमा हुनेछु र चलचित्र जनै के अरे सरी जनै हराएका मान्छे, सम्बन्धका धागाहरू ब्लकबस्टर रहोस्। यहाँहरू सम्पूर्णलाई शुभकामना।
दाइ एक मिनट पास नगर्नु माइक। चलचित्रको नामै जनै हराएको मान्छे छ, तपाईँको जनै छ कि हरायो?
हजुर, मेरो जनै त
के हो दाइ, विदेश बसेर कि जनै उतै अर्पण गरेर आउनुभयो?
मैले बिहे गर्ने दिन लागेको हो जनै, त्यसपछि मैले जनै लगाएको छैन।
किन बिहे गरेर किन चाहिँदो रहेछ जनै?
खै बाउले लगा भन्दो रहेछ, अनि मैले लगाएको थिएँ।
ए
त्योभन्दा अगाडि पनि जनै त थियो तर लाउँदिनँ थिएँ। बाउले व्रतबन्ध गर्दैका थिए, बिचमा लगाएको थिइनँ। अनि बिहे गर्ने बेला चाहिँ जनै लाउनुपर्छ, तपाईँले जनै लाउनुहोस् भनेर अनि हाम्रो पुरोहित बाजेले चाहिँ 100 रुपियाँको जनै मलाई दिनुभएको थियो। अनि त्यसो
ए महँगो जनै पो परेछ त दाइ तपाईँको त। अनि विजय दाइको कुरा सुन्नु अब चाहिँ।
हजुर,
अब कुरा त त्यही त हो नि। अब मेन पोस्टरको लागि हामी पोस्टर आज रिलिज, पोस्टरको पनि यो पोस्टर मलाई हेरिरहँदा यो पोस्टर गजब लाग्यो आफैलाई होइन, मैले पनि आज हेरेँ। त्यही हो, सम्बन्धहरू अनि सबैसँग फरक फरक किसिमका हुन्छन्। अहिले हामी उभिँदै रहँदा तपाईँहरूको सँगको सम्बन्ध, घर परिवारसँगको सम्बन्ध, यो कथाले त्यस्तै केही कुरा भन्छ जसले सम्बन्धसँग जोड्छ। त्यही भएर सम्बन्धका धागाहरू भनिएको छ। अनि त्यो हिसाबले चाहिँ सिनेमा विशेष छ, विशेष हुनु पनि पर्छ, किनकि गजबको सिनेमा ल्याउने काम हाम्रो हो। अनि त्यो भएर तपाईँहरूले हेरेर भनिदिनुहुन्छ भन्ने अपेक्षाले पनि सिनेमा बनाएको छौँ, प्रेमले बनाएका छौँ। सिनेमा त सधैँ प्रेमले नै बन्छ, तर यो सम्बन्धको धागो छ। धागोहरू जहिले पनि प्रेमित हुन्छ, किनकि योभन्दा अगाडिको यसो इतिहास हेर्दा पूर्णबहादुरमा पनि सम्बन्धहरू थिए, ती सम्बन्धले दर्शकले सम्बन्धसँग सम्बन्ध जोड्नुभयो। यसलाई पनि सम्बन्धको धागोमा जोड्ने प्रयास गर्ने कोसिस गरेका छौँ। तपाईँहरूको माया साथको अपेक्षा गर्छौँ। यो पोस्टर पनि तपाईँहरूले नै अब कहाँ कहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा गर्छौँ। सबै टिम, निर्देशक, सबैजना जो जो टिमले गजबको काम बनाउने प्रयास गर्नुभएको छ। धन्यवाद।
दाइ त्यही प्रश्न, जनै छ कि हरायो?
यस्तो भयो, जनै मेरो पनि छैन, त्यही भएर हराएकै मान्छे हो म। कस्तो भन्दा अब जनै चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ कुन क्यारेक्टर कस्तो खालको क्यारेक्टर पर्छ, जनै नलाउने खालको क्यारेक्टर पर्छ। यसो गर्दा कता राखिन्छ भने गोजीमा राख्यो, त्यो अर्को प्यान्टको कहाँ पर्छ, अनि जनै गायब। अनि लगायो, फेरि भोलिपल्ट लगायो, अनि फेरि यो गन्जी खोल्दाखेरि जनै फेरि गन्जीसँगै कहाँ पुग्छ, जनै गायब गयो। जनै हराएको मान्छे चाहिँ मै हो। म जस्तै मान्छेहरू जनै हराएको मान्छे, म आफै पनि जनै हराएको मान्छे हो। गाउँबाट केही हराएर आएको थिएँ, केही भेटेँ होला, अहिले परिवार खोज्दैछु फेरि, किन भन्दा अलिअलि पर पर भए जस्तो हुन्छ। अस्ति आमाको एउटा लेख आएको थियो मेरो, आमासँगको सम्बन्ध भनेर। आमाले मलाई अहिले पनि कुरेर माथि बार्देलीबाट आउँछ छोरो भन्छ हेरिरहनुहुन्छ। त्यही हो सम्बन्ध, सम्बन्ध भने त्यस्तै हुन्छ कि। अनि मलाई बाले ए मेरो छोरा ठुलो मान्छे भएछ सुनाइदिन्छन्, अनि पत्रिकामा आउँछ, बाल देखाउँदै खुसी हुनुहुन्छ, त्यही होला सम्बन्ध। तर मैले सम्बन्ध जोड्न पनि पाएको छैन, सपनाहरू मात्रै आफ्नो देखेँ। अब त्यही सम्बन्ध जोड्ने प्रयास म जस्तै यो पात्र सीतारामले पनि गर्छ र त्यहाँभित्र भएका हरेक पात्रले गर्छन् जस्तो लाग्छ। जनै त्यही हो। अब फेरि यसलाई डिस्क्रिप्सन दिए जस्तो हुन्छ, तर रियलमा म जनै हराएको मान्छे नै हो। Thank you.
गजब, तपाईँलाई बुझेर सम्झेर नै निर्माण टिमले साइन गर्नुभएको रहेछ।
सर्वप्रथम सबैजनामा मेरो नमस्कार। अनि सुरुमा त पेपर क्लिप प्रोडक्सन अनि जना हराएको मान्छेको टिमलाई नै thank you भन्न चाहन्छु। मलाई पनि यो जना हराएको मान्छेमा एउटा सपनाको क्यारेक्टर छ जसले सपना देख्छ, सम्बन्धहरू जोड्ने, कति टुटिरहेको सम्बन्धहरूलाई फेरि जोड्ने सपना देख्ने एउटा क्यारेक्टर छ। त्यसमा मलाई बिलिभ गरेर यो टिममा आबद्ध गर्नुभएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। र आज पोस्टर हेरिराख्दा मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो पोस्टर, जुन कलर्सहरू युज गरिएको छ त्यहाँनिर त्यो धागोले सबैलाई बाँधिएको छ। सायद हामी पनि रियल लाइफमा त्यसरी नै कुनै न कुनै माध्यमबाट एकअर्कासँग बाँधिएको हुन्छ। धेरैवटा सम्बन्धहरू एक्सप्लोर गरेको छ जस्तो लाग्छ यो मुभीले। साथीभाइ होस् या आमा बाबा, दाजुभाइ, दिदीबहिनी, सबैजनाको सम्बन्ध सबैजनाले नै रिलेट गर्नुहुन्छ जस्तो लाग्छ यो मुभी हेरिराख्दाखेरि। अनि यो टिममा भन्नुपर्दा हामी यहाँ जति छौँ, एकदमै मैले काम गरेको मुभीहरूमध्ये एकदमै ठुलो टिम देखेको हो जस्तो लाग्छ मैले। सेटमा हुँदाखेरि यति धेरै इन्थुजियाजम, यति धेरै एनर्जी, सबैजनालाई नै फेरि पनि क्रु मेम्बर्सहरूलाई पनि thank you भन्न चाहन्छु। र आशा छ हजुरहरूले यो पोस्टरलाई धेरैभन्दा धेरै मान्छेहरूसम्म पुर्याइदिनुहुन्छ, हाम्रो दर्शकहरूसम्म पुर्याइदिनुहुन्छ होला। अहिलेसम्मको साथ र मायाको लागि हाम्रो दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you.
अब तपाईँलाई त केही प्रश्न गर्न मिलेन। तपाईँको चाहिँ जनै हराएको मान्छे भेटियो कि हराइराखेको छ, के छ?
खोजिरहेको छु, भदौ 6मा चाहिँ थाहा हुन्छ मलाई, सायद भेट्छु भेट्दिनँ।
ए भनेपछि यो मान्छे तर्दैन होइन? अब के
उपस्थित सबैजनामा नमस्कार। आज अब संयोगले तुलसी एकादशी पनि रहेछ होइन, सो एकदम विशेष दिनमा आज poster launching event, character introduction जस्तो गरेर पोस्टरलाई रिलिज गरिएको छ। हुन त योभन्दा अगाडि पनि एक दुईवटा पोस्टर्सहरू गीतको, फिल्मको गीत आइसकेको छ हामी समक्ष, बट आजैदेखि चाहिँ ओफिसियली हजुरहरूको अगाडि नै गरेको भएर म चाहिँ आजदेखि नै ओफिसियली हामीले चाहिँ प्रमोसन स्टार्ट गऱ्यौँ भन्छु। सो एज अ टिम मिरुनाले भने जस्तो एकदम इन्थुजियास्ट टिम थियो हामीसँग। त्यो फर्स्ट फिल्म गर्दाखेरिको रनेस हुन्छ नि, सबैजनामा एकदम भोक थियो कि एउटा राम्रो फिल्म बनाऊ, कसैलाई खानेकुरासँग कति बेला लन्च ब्रेक हुन्छ, कति बेला यो भन्ने खालके पनि थिएन, कति बेला रात हुन्छ दिन हुन्छ, कति आवर्स हामी काम, त्यस्तो केही नभइकन जति सक्दो राम्रो काम गरौँ भनेर लागि परिरहने एकदमै इन्थुजियास्टिक टिमसँग योपालि काम गर्ने मौका जुर्यो। सो यसको लागि चाहिँ मैले दुईजना विशेष व्यक्तिलाई धन्यवाद दिन चाहन्छु। एकजना मनिषजी, जो फिल्म एसोसिएट डिरेक्टर पनि हुनुहुन्छ, आफैमा एक अब्बल कलाकार हुनुहुन्छ, एभरेस्ट फिल्म एकाडेमीमा टिचरको रूपमा, मेन्टरको रूपमा पनि काम गरिरहनु भएको छ। सो उहाँले फर्स्टमा देखेको यो सपना हो जस्तो लाग्छ मलाई, जनाइ हराएको मान्छे, र त्यही सपनामा सबैजना जोडिन पुग्यौँ। उहाँले एउटा धागो बनाउँदै बुन्दै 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 त्यही धागोमा सबैजनालाई जोड्दै एउटा सम्बन्ध गाँसिदिनु भएको छ। हिमालजीलाई पनि thank you, paper क्लिपको सम्पूर्ण टिम मेम्बर्सलाई thank you. अनि मनिषजीले एकदमै तिनवटा वर्ड एकदम फ्रिक्वेन्टली युज गर्नुहुन्थ्यो क्या हाम्रो फिल्ममा, हामी चाहिँ रमाइलोको रूपमा पनि त्यो चिज भनिरहन्थ्यौँ, इनसाइड जोक जस्तो गरेर, एउटा अलौकिक भनिरहने खै किन हो है, अनि अर्को अद्भुत अद्भुत अद्भुत, अनि अर्को चाहिँ ऐतिहासिक, यो त ऐतिहासिक छ भन्नुहुन्थ्यो। सो उहाँले जिस्केर भए पनि मनमा लिएर भए पनि भनिरहेको त्यो तिनवटा शब्द चाहिँ सत्यमा परिणत हुन सकोस् हामी सबैको लागि। आजको पोस्टर हेरिसकेपछि चाहिँ केही न केही त्यसले एउटा कथा भनिरहेको छ। मैले मेरो पार्टको कुरा गर्दाखेरि एउटा यस्तो महिला पात्रको रिप्रेजेन्टेसन छ जो चाहिँ हामीले देखिरहेकै समाजको एउटा पात्र हो। तपाईँले निहालेर हेर्नुभयो भने ऊभित्र अलिकति पेन छ जुन चाहिँ भोइलेन्सको रूपमा पनि कता कता देखे जस्तो लाग्छ। सो त्यस्तो खालको एउटा पात्रको भूमिका छ, त्यो उसको भित्रको रेजिलियन्स, स्ट्रेन्थ र विकनेसको कुरा हो। उसको आफ्नै एउटा छुट्टै कथा छ फिल्ममा र सँगसँगै अरूसँग पनि कसरी ऊ सम्बन्धमा गाँसिएको छ भन्ने कुरा नै मेरो लागि चाहिँ जनाइ हराएको मान्छे हो। सो भदौ 6 गतेबाट अल नेपाल रिलिज हुन लागेको यो चलचित्रको राम्रोसँग हजुरहरूले धेरैजना माझ यो चलचित्रलाई प्रमोट गर्नको लागि हेल्प गरिदिनु होला। Thank you so much for being here.
अघि केटी माइक एकछिन होल्ड गर्नु र त्यसपछि म यता आउँछु। बिच दाइले भन्नुभयो नि कहिले यता जाँदा अल्झाउँछ, कहिले उता जाँदा अल्झाउँछ। तपाईँको मान्छेको जनैले चाहिँ अल्झाएको छ कि छैन? जनै मान्छेको के छ अवस्था?
के भन्ने कस्तो सिरियस कुरा गर्दै थिएँ, मदनले यस्तो के के गरिहाल्छ। उसको पनि अलिकति
जनैमा समस्या
जोस पनि छ। होइन, खै जनैले अल्झाउँछ र मलाई त्यस्तो लाग्छ। I don't know के कुरामा अल्झाउँछ।
थाहा भएन के केमा अल्झाइराखेको छ तपाईँको उहाँको जनैले।
जस्तो कलाकार होइन भनिसकेपछि त समाजमा अरूभन्दा अगाडि के, खासमा समाजभन्दा पनि अगाडि के, समाजलाई डोर्याउने मान्छे होइन, एउटा विद्रोही स्वभाव होइन हुन्छ नि त। अनि यसै त फिल्म नगरी विभिन्न सेक्टरबाट चेपिएको छ। यो फिल्मको नाम कति राम्रो थियो पहिला, जनै हराएको बाहुन। एउटा समूहले एउटा विज्ञप्ति निकाल्यो भन्दैमा तपाईँहरू थर्र भङ्गराको मुटु जस्तो लिएर डराएर काँपेर चाहिँ फेरि नाम परिवर्तन गर्नुभयो। एउटा विद्रोहको जरुरी पनि त छ नि त। कसैले विज्ञप्ति निकाल्दैमा, कसैले प्रश्न उठाइहाल्दैमा चाहिँ यसरी यो क्रिएसनमाथिको हस्तक्षेप भएको हामीले महसुस गरिरहेछौँ होइन। किन डराउनु भयो तपाईँहरू? यसमा केकेजी, मेरुनाजी, विजय बरालजी, सुशाङजीको पनि कलाकारको पनि भनाइ सुनौँ। पहिलाको नाम त राम्रै थियो होइन,
सबैको तर्फबाट भन्दा पनि म छोटो भन्छु अनि बहस गर्छु ल। सर्वप्रथम चाहिँ चलचित्रले सबैजना धेरै मान्छेलाई खुसी बनाउनको निम्ति कथा भन्ने हो जस्तो लाग्छ। अनि हामीले राखेको नामप्रति कसैलाई अलिक चित्त दुखाइरह्यो। अनि हाम्रो फिल्मको मुख्य मोटिभ चाहिँ हेर्ने जति सबैलाई आनन्द र खुसी प्रवाह होस्, आनन्द लागोस्, हामीले कसैलाई चित्त नदुखाऊँ भनेर हो। त्यही भएर कसैलाई चित्त दुखाइ दुखाइ त के फिल्म बनाउनु छ र, अभिव्यक्ति त गर्ने कविता लेखौँला, त्यसको लागि धेरै कुराहरू भनौँला जस्तो लागेको थियो। अनि यो अभिव्यक्तिमा चाहिँ कति धेरैलाई चित्त दुखेछ, अनि त्यो चित्त दुखाइलाई चाहिँ हामीले सलाम गर्दै कसैलाई चित्त नदुखाउँदै यो कथा भनौँ भनेर, किनकि सम्बन्धको कथा हो, आमाको कथा, बुबाको कथा, भान्जीको कथा, अनि सबैलाई गाँस्ने भावहरूको कथा हो। त्यही भएर हामीले नाम परिवर्तन गरेको छौँ र जसले त्यो भन्नुभयो त्यसको लागि पनि धन्यवाद। अनि बाँकी कुरा विजय सरले भन्नुहुन्छ।
यस्तो छ, अब यो डराएको या आपत्ति भएर गरेको भन्दा पनि त्यो नाम त राम्रो थियो, जनावरका बाहुन पनि राम्रै चिज हो। तर यसो सोच्यौँ क्या, जनै त बाहुनले मात्र लाउँदैन, छेत्रीले पनि लाउनुहुन्छ, उता मधेसतिर बस्ने साथीहरूले पनि लाउनुहुन्छ होइन। त्यो हिसाबले हामीले सबैलाई समेट्न खोज्यौँ, किन भन्दा मान्छे भनेपछि सबैजना पऱ्यौँ। अनि त्यो हिसाबले नाम गरेको। डराउनु त के डराउने, आफ्नो कुराहरू राख्ने हो, आफ्नो सपना, आफ्नो विचारहरू राख्ने हो, प्रस्तुति गर्ने हो। त्यो हिसाबले यो झन् गजबको भयो जस्तो लाग्यो। यसले सबै युनिभर्सलाई जोडेको जस्तो लाग्दो रहेछ मान्छे भन्दा। अब यहाँ अर्को के छ भन्दा यो पात्र हो नि त, एउटा पात्रको कथा, यो पात्रले जोड्ने कथाहरू भएको हुनाले पनि जनै हराएको मान्छे त्यो पात्रसँगै जोडिन्छ, त्यो भएर पनि यो नाम पछि मिल्न हुन्छ भनेर हामी सोच्यौँ। अनि त्यो हिसाबले किनकि कुनै वर्ग, धर्म, जात, सम्प्रदायलाई केही असर नपुग्ने गरी या कसैलाई पनि नराम्रो नभन्ने गरी कथा भनौँ, किन हाम्रो काम भनेको कथा भन्ने, हामी कथावाचक, कथा भन्ने शैली आफ्नो तरिका हुन्छ नि, त्यो हिसाबले चाहिँ हामीले नाम परिवर्तन गरेका हौँ। त्यस्तो केही छैन, ठिक छ अनुप सर, यस्तै छ।
अब अर्को क्वेसनमा जाँदा हुन्छ, उहाँले यो एन्सर आइसक्यो। अनुप,
उहाँहरूको नि सुनौँ न कुरा।
ल अर्को क्वेसनमा जाउँ ल। यो क्वेसनको एन्सर लगभग पाइसक्यो अनुपले। तपाईँहरूलाई एउटा क्वेसन, हामी यहाँ जतिजना पत्रकार छौँ, कति छौँ तपाईँहरूले अगाडि देखिरहनु भएको छ होइन। हाम्रो अनुभव चाहिँ यो धेरै समयदेखि यो पोस्टर रिलिजको कार्यक्रम चाहिँ हुन छोडेको थियो। पोस्टर रिलिज भनेर हामी नगएको कतियौँ वर्ष भइसकेको थियो। योभन्दा अगाडि जब डिजिटल मार्केटिङ थिएन त्यो बेला पत्रिकाको जमानामा पोस्टर रिलिज हुन्थे। हाम्रो दाईहरू अङ्कलहरू, हामी पनि कहिले अलिअलि यो नयाँ भाइहरू बहिनीहरूलाई त खासै पोस्टर रिलिजको थाहै छैन होइन। एकै दिन तपाईँहरूको चलचित्र सँगै रिलिज हुने चलचित्र माग्ने राजाले अस्ति खुल्ला पोस्टर रिलिज गर्नुभयो, त्यसपछि नै तपाईँहरूले पनि पोस्टर रिलिजको अवधारणा ल्याउनु भएको हो। नत्र 45 दिन बाँकी छ चलचित्र रिलिज हुनलाई, टिजर टेलर गीतहरू पनि आउन सक्थ्यो होला। के कारणले होला मनिषजीले भन्नु?
धन्यवाद हजुरलाई प्रश्नको लागि। हामीसँग रिलिज हुने चलचित्र माग्ने राजालाई व्यावसायिक सफलता र सबैले मन पराउनुहोस् भन्ने शुभकामना दिन्छौँ हामी सबैको टिमबाट नै। अनि हामीले चाहिँ उहाँहरूलाई हेरेर सिकेको भन्दा पनि हाम्रो थिम नै त्यस्तै थियो। हामीलाई पोस्टरबाट पनि केही भन्नु थियो अनि धेरै मान्छेहरूले सुन्नुहोस् भन्ने लागेको थियो, अनि त्यही भएर हामीले अहिले चाहिँ सेयर गरेको हौँ। उहाँहरूले गर्नुभएको पनि देखेका छौँ, राम्रो लागेको छ, अझ सफलताको शुभकामना दिन चाहन्छौँ। त्यस्तो उहाँहरूलाई हेरेर होइन, हाम्रो मन र मस्तिष्कले सोचेर नै अहिले यो लन्च गरेका हौँ। अनि यहाँ आइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद।
कलर अनि हाम्रो मिरुनाजीलाई चाहिँ रेड कलरको सिम्बोलिक के हो?
हेलो, यो चाहिँ कस्तो हो भन्दाखेरि ब्लू कलर चाहिँ शान्तिको प्रतीक हुन्छ। अनि हाम्रो केकी म्यामको चाहिँ क्यारेक्टरको नामै शान्ति हो। अनि हाम्रो सपना क्यारेक्टर हाम्रो मिरुना म्याम, जो चाहिँ आफ्नो स्थितिबाट उठ्न चाहनुहुन्छ, आफूले बाँचेको जिन्दगीबाट र धरातल हेर्न चाहनुहुन्छ, आफैबाट उम्किन चाहनुहुन्छ, त्यही भएर रिभोल्युसन यानि कि रेड।
यतापट्टिको पोस्टर फेरि हल्का बोक्सी घरको टाइपको फ्लेभर आइरहेको छ।
त्यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो समाजमा कति धेरै महिलाहरू उत्पीडित हुनुहुन्छ, कतिजना मान्छेहरू चाहिँ चारवटा भित्ताहरूमा बस्नु भएको छ, समाजको मर्यादालाई रोकेर बस्नु भएको छ। त्यो कुराको त्यो कथा जति भने पनि पुग्दैन होला। अनि अलिअलि त्यो देखिन खोजेको जस्तो पनि लागेको छ, तर हाम्रो शान्तिको क्यारेक्टर साँच्चै जेलिएकी छिन्, साँच्चै बाँधिएकी छिन्, उनलाई उकुस मुकुस भएको छ। त्यही भएर हामीले त्यो रोप यानि कि धागोलाई युज गरेका छौँ। हजुर,
विजय दाईको क्यारेक्टर चाहिँ के भन्छ, बिचमा अब दुईवटा कलर छ तर विजय दाईको चाहिँ एउटै कलर छ कि।
तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब ग्रे जस्तो हुन्छ नि एक्टिङभित्रको पनि नेगेटिभ पोजिटिभ भन्दा बिचमा बस्ने पात्र अब एक्टिङमा चाहिँ ग्रे लाइन भन्छ, लाइन अनुसार यसो सोद्धाखेरि म आफै पनि हेरेँ, तपाईँले किन तपाईँले भनिदिनुहुन्छ नि म पनि हेर्छु क्या। अभिनय के हुँदो रहेछ भने म गर्छु, तपाईँ हेर्नुहुन्छ ओहो विजय दाइले गजब गरिदिनु भन्नुहुन्छ नि, अनि म सोध्छु मैले गजब के गरेँ यार, मलाई थाहा हुँदैन, म त काम अभिनय गर्ने हो नि त, हेर्ने तपाईँहरू जति गरे पनि। अहिले म सोच्दाखेरि म पनि बिचको एक्टिङको प्याटर्नमा ग्रे लाइन भने जस्तो बिचमा छु, यो पात्र त्यही पात्रको कथामा बग्छ नि त, अनि त्यो भएर भेटिने भएको हुनाले बिचमा हेरेर उसले तपाईँ हामी जस्तै होला, त्यही भएर हेरिरहेछ, केही न केही भेट्छ होला।
केकीजी र मिरुनाजी चाहिँ दिदीबहिनी हो फिल्ममा। मेरो दिदीको पीडा यतापट्टि छ त, जति पीडा भए पनि कहिले ऐया नभन्ने मेरो दिदी भनेर चाहिँ कसले भनेको
वाह, त्यस्तो लाग्छ दिदी भनेछ, यो सबको दिदी हो नि त, के कि सबको दिदी हुनुहुन्छ यहाँ, त्यही भएर सबको दिदी भएको हुनाले त्यति लेखेको। पात्र एउटा प्रति एउटा के भन्छ, एउटा सबैले मान्ने पात्र आमा बुवा भनेर चाहिँ एउटा पात्र इङ्गित गरेका छौँ, त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले सोच्नलाई एउटा किसिमको ठाउँ छोडेको छ राष्ट्रिय दिदी हो नि त।
सामाजिक दिदी।
फिल्म चलेपछि केकीलाई चिन्छन् दर्शकले?
के के दिदीलाई
यतापट्टि
त्यसरी चिनिन त मन थिएन, बल्ल बुझ्दैछु म त्यो पीडा दाइ नभन्नु ल भन्ने भन्नुहुन्छ नि कतिजनाले। खासमा त्यसमा त्यो दिदी र दाइमा अलिअलि पीडा लुकेको हुँदो रहेछ। बट then यो चाहिँ अहिले समग्रमा सबै महिलाको चाहिँ एउटा रिप्रेजेन्टेसन, दिदी भन्ने बित्तिकै बहिनी हुँदाखेरि एउटा खालको इमोसन लिएर एउटा खालको जर्नी हुन्छ होइन, दिदी हुँदाखेरि चाहिँ उसले त्यो आफूभन्दा तलको बहिनी भाइलाई पनि आमा सरह नै हुर्काएको हुन्छ क्या। ऊभित्र पनि एउटा यस्तो खालको आमाको स्ट्रेन्थ हुन्छ, उसले कहिले पनि त्यो चिज देखाउँदैन। म आफै पनि एउटा दिदी र मेरो आफ्नो भाइ, आफ्नै भाइ छ होइन, अनि मैले त्यो फिल गर्न सक्छु। म उसलाई लिएर आमा जत्तिकै प्रोटेक्टिभ छु, मैले कहिले पनि उसलाई आजसम्म पनि मेरो आँसु देखाएको छैन, मेरो पीडाहरू कहिले पनि सेयर गरेको छैन, किनभने त्यो त्यहाँसम्म मेरो भाइ नपुगोस् जस्तो हुन्छ। सो त्यो एउटा रिप्रेजेन्टेसन चाहिँ यो क्यारेक्टर हो भनेर देखाएको हो। अब फिल्ममा अरू कसैको दिदी नभएको पनि हुनसक्छ, जेनरली दिदीहरू यस्तो हुन्छन् भन्ने खालको पनि हो।
मलाई चाहिँ यो सिनेमाको पोस्टर आउँदाखेरि नि एउटा बाहुन सेन्डो गन्जी लाएको छ, टक्क जनै भिर्या छ टाइपको आउँछ जस्तो लागिरहेको थियो। खास धेरै जनै युज भएको छैन। यो जनै हराएको मान्छेलाई सम्बन्ध हराएको मान्छे राख्दा पनि हुन्छ होला नाम।
क्रिएटिभ इनपुट लिनु पर्थ्यो नि अलिकति।
एकचोटि प्रश्न फेरि राख्दिनँ।
प्रश्नै लामो अर्कै खालको छ।
हजुरले भने जस्तै यसको नाम किन हामीले त्यो चिजलाई फोकस नगरिकन यो चिजलाई फोकस गऱ्यौँ भन्ने कुरा चाहिँ हामीलाई जनैको थ्रुबाट सम्बन्ध भन्नु थियो, सम्बन्ध नभनिकन त उकुस मुकुसै भइसकेको थियो। त्यही भएर हरेक आमा हरेक दिदीलाई चाहिँ एकचोटि एकदम हामी सबैको लोभ चाहिँ यो फिल्म हाम्रो आमा र बुवाले बसेर टुक्रुक्क हेरौँ अनि दङ्ग परेर छोराहरूले त गजबै काम गरेछन् भने जस्तो लाग्यो भने चाहिँ खुसी लाग्थ्यो। अनि हजुरको क्वेसन थियो किन जनैलाई अगाडि ल्याइएन, त्यो कथा पनि भन्छौँ हामी पछि, तर अहिलेको लागि चाहिँ सर्वप्रथम पोस्टरमा यो कथालाई अगाडि ल्याएको हौँ। Thank you.
सपनाको लागि जुन आमा हो, मिरुनाको लागि जुन को हो त? सपनाको लागि चाहिँ जुन आमा भयो नि त, मिरुनाको लागि चाहिँ जुन को हो त?
मेरो लागि पनि आमा नै हो। मैले त I think धेरै नै प्रुभ गरिसकेको छु जस्तो लाग्छ। एभ्री सिङ्गल इन्टरभ्यू, एभ्रिथिङ, मैले गर्ने जति पनि कुराहरू, मैले पोख्ने कुराहरू, मैले सिकेको कुराहरू सबै मेरो आमाबाटै सिकेको हो जस्तो लाग्छ। अनि उहाँकै रिफ्लेक्सनै ठान्छु आफैलाई, त्यही हुन खोज्छु। सो मेरो लागि पनि मेरो आमा नै हुनुहुन्छ।
अब विजय दाईले फिल्म गर्नुभयो, तपाईँहरूसँग फिल्म गर्नुभएको छ। विजय दाईको पैसाको चर्चा बढी हुन्छ, हिरोको चर्चा बढी हुन्छ। तपाईँ दुईजना सर्वाधिक हिट फिल्म दिने नायिका, उनको स्वेटर भर्खर ब्लकबस्टर भयो, जारी ब्लकबस्टर भयो। मिरुनाजीको पैसाको कुरो कहिले आएन, केकीजीको कहिले आउँदैन। यो हिरोइनको पैसाको चर्चा गर्दा खास चर्चा नहुने भएर नआएको कि तपाईँहरू महँगै पारिश्रमिक लिनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने हामी कुन हिसाबले मैले I think मेरो पर्सनल आफ्नो व्यक्तिगत विचार र एक्सपिरियन्सको लागि मात्रै बोल्न सक्छु जस्तो लाग्छ। मलाई त मैले काम गर्दाखेरि मेरो कामको मूल्याङ्कन होस् जस्तो लाग्छ। जसरी तपाईँले भन्नुभयो, उनको स्वेटर भन्नुभयो, अहिले काम हेरिराख्दा मलाई यति धेरै मेसेजेसहरू आइरहेछ, काम राम्रो लाग्यो, यस्तो यस्तो भयो, मलाई यो मुभीले यतिसम्म छुयो, यस्तो एउटा जर्नीमा लग्यो भन्ने कुराहरू सुन्छु। मलाई त्यो नै ठुलो कुरा हो र एउटा कलाकारको पारिश्रमिक भनेको कुरा त्यो प्यारलली आउने कुरा नै हो। हामीले काम गर्दै जाँदा हाम्रो पारिश्रमिक पाउँछौँ, आफ्नो कामको स्तर बढ्दै जाँदा त्यो पनि बढ्छ जस्तै लाग्छ। मलाई पर्सनली चाहिँ मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् है जस्तो लाग्छ। त्यो कम लिएर धेरै लिएर या कसैसँग दाजेर अगाडि आओस् जस्तो चाहिँ लाग्दैन। त्यसैले म चाहिँ खुसी नै छु यो कुरामा। जसरी हजुरले भन्नुभयो अहिलेसम्म थाहा छैन होला सायदै मान्छेहरूलाई के कति उ गरिरहेको छु भनेर, तर मैले एउटा टिममा आबद्ध भइसकेपछि त्यो काम गरे बापत आफूले के कति दिन सक्छु त्यही हिसाबले नै पारिश्रमिक लिने गर्छु। म खुसी नै छु भन्नुपर्छ होला त्यो कुरामा।
यसमा धेरै खालको फिलिङ्सहरू छन् मेरो चाहिँ अनेस्टली, किन एउटा लेभलसम्म काम गरिराख्दाखेरि चाहिँ साँच्चीकै कामकै चर्चा होस्, कामले नै चिन्यो, जुन हुन्छ नै। अब यतिकै पनि फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ, तर म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ अनि मिरुना सेकेन्डरी चोइस हो के। आजको दिनमा पनि त्यो मेरोमा पनि लागु हुन्छ। इनफ्याक्ट अहिले जति पनि चलचित्रहरू चाहिँ समयमा जानुपर्ने चलचित्रहरू जान सकिरहेको छैन, सबै स्केड्युलहरू जुधिरहेछ नि त। त्यो हुँदाखेरि पनि मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेको एकदम ब्याड पनि फिल हुन्छ, तर फेरि ह्याभिङ सेड that कस्तो पनि लाग्छ भने मेबी हामीले नै त्यो ठाउँ बनाउन नसकिरहेको हो कि हामी चाहिँ यति छिटो रिप्लेसेबल खालको उसमा रहेछौँ कि हिरोइन चाहिँ यति छिटो रिप्लेस हुन्छ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ। जति चलचित्र सफल दिए पनि के पनि त्यसको भ्याल्यु, त्यसको कुराहरूमा भ्याल्यु नै छैन। अब भनिराख्दाखेरि कति इमोसनल कुराहरू निस्केला, बट then reality चाहिँ यही हो। सो पारिश्रमिक त हाम्रो सेकेन्डरी टाउको दुखाइ हो, डिग्निटीको लडाइँ त कति धेरै बाँकी छ अझै पनि। Thank you.